आफ्नै गीतहरूले गीत, अब गीत त एकदमै मनपर्ने होइन चिज हो मेरो। म गीत बिना बस्नै सक्दैन, म्युजिक बिना भनौँ न। अब गीतै चाहिन्न मलाई, जस्ट म्युजिक मात्रै भए पनि भन्ने हुन्छ। र पक्कै पनि यति धेरै फिल्महरू गरिएको हुन्छ, कति गीतहरूले चाहिँ नि होइन आफूलाई यो चाहिँ ठ्याक्कै फिल भएको छ मलाई पनि भन्ने जस्तो चाहिँ नि हुन्छ। त्यो कतिपय ठाउँहरूमा सबै एक्टरहरूलाई हुन्छ होला, आफ्नो फिल्मको केही चिज केही ऊहरू पाटोहरू त्यो मिलिराखेकै हुन्छ। थप्पड थप्पड त
त्यसरी चाहिँ छैन। थप्पड फिल्ममा चाहिँ खाएको छु। फिल्ममा त
मैले नै हानेको छु थप्पड त होइन।
उहाँले झुक्काएर पनि हान्नु भएको छ। ल 3मा हान्छु भनेर 2मै हानिदिनु भएको छ, म रेडी नै भएको थिइनँ है।
कति टेक पछि हुन्छ नि त।
मलाई थाहा हुन्छ, तर भनेपछि फेरि तपाईँलाई मजा आउला त, फेरि सुरुमै तपाईँ क्लियर भएर जानुहुन्छ कि यस्तो खालको छे भनेर।
त्यसो भए फिल्म बाहिर भन्नु न त, बेनिसा अब कस्तो श्रीमती बन्लिन् त, कसैको जसको
बाहिर।
हो, यो सबै फिल्महरू गरिसकेपछि चाहिँ नि एकदमै राम्रो चाहिँ नि श्रीमती बन्नुहुन्छ उहाँ, होइन।
पनि बन्न
यस्तो यस्तो खालको क्यारेक्टरहरू गरिसकेपछि आफूलाई थाहा हुन्छ नि त होइन, कस्तो ला मैले त्यतिकै पनि भनिदिएँ कि अब फेरि।
भनेपछि
त्यही म सुटिङकै क्रममा धेरै ठाउँहरूमा गएको छु, पश्चिमको धेरै ठाउँहरूमा। अब अहिले त पहिलाको तुलनामा अलिकति इम्प्रुभ भएको छ, तर कम्प्लिटली सबै चिजहरू चाहिँ समाधान भयो, त्यहाँको मान्छेहरूलाई चाहिँ एकदमै सहज छ भन्ने वातावरण अहिले पनि छैन। धेरै समस्याहरू छ। अझै उमेरको कुरा गर्ने हो भने अब जस्तो एउटा सर्टेन एज नपुगिकन बिहे गर्न मिल्दैन भनेर नियम छ होइन, तर त्यहाँ ती नियमहरू पनि लागू छैनन् कि, अनि ती कार्यान्वयन पनि भएका छैनन्। इभन भर्खरै एउटा सिनेमा गर्ने क्रममा एकजना दिदीसँग भेट भएको थियो। उहाँले चाहिँ के भन्नुभयो भने उहाँको बिहे चाहिँ छोपेर गरिएको रहेछ। उहाँ 15 वर्षको उमेरमा उहाँलाई चाहिँ घाँस काट्न जाँदाखेरि तानेर लिएर आएर बिहे गरेको रहेछ। अहिले 3टा बच्चा भइसक्यो। अब कस्तो लाग्छ, अब त आयो बच्चा भइसक्यो, बच्चाहरूको माया लाग्छ भन्नुभयो कि। यस्ता यस्ता समस्या, यी समस्या त हामीले देखेका समस्याहरू भयो, जुन हामीले त नदेखेका समस्या, जुन हामीले एक एक गरेर कन्भर्सेसन गर्नै नपाएका समस्याहरू त कति छ कति छ। अब सबै
चलचित्रमा पनि अलिकति खुट्टाको समस्या देखिएको थियो होइन, आफै रियल लाइफमा पनि अलिकति प्रब्लम आइरहेको छ। यो कोइन्सिडेन्स खुट्टामा के प्रब्लम भयो सुरुमा त तपाईँलाई हुन्छ नि, तपाईँका शुभचिन्तकहरूलाई पनि अलिकति चासो हुनसक्छ यो विषयलाई, अलिकति यो सुन्नु न के भएको तपाईँ खुट्टामा?
खुट्टामा तलपट्टि मासु सानो यो पलाएको जस्तो छ होइन। यो चाहिँ कति मिनट भन्नु, यो 5 मिनट 10 मिनटको अपरेसन हो जम्मा होइन। त्यो सट्ट निकालेर फ्याँक्ने, तर त्यसलाई स्टिच गरेर चाहिँ रेस्टमा चाहिँ नि अलिकति खुट्टा त्यो स्टिच नफाटोस् भनेर अलिकति समय रेस्ट चाहिँ तपाईँ लिनु होला भन्ने कुरा भएको हो। त्यति म खासै
डक्टरले सायद पक्कै पनि प्रिस्क्रिप्सनमा अलिकति सिटामोल पनि हालिदिनु हुनसक्छ है।
पक्कै पनि हाल्नुहुन्छ कि
ओके बेनिसाजी, के छ अब यो सिटामोल भनिसकेपछि नामले नै सबभन्दा सुरुमा त धेरैजनालाई तान्नलाई सफल भएको हो होइन।
हजुर।
एक हिसाबले अब चलचित्र हेरिरहँदाखेरि काहीँ न काहीँ अलिकति दुर्गम क्षेत्रको हेल्थ इस्युजहरूलाई लिएर पनि कुरा उठान भयो कि भन्ने खालको त्यो परिप्रेक्ष्य पनि हुनसक्छ। अहिले पनि अब इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको हुन्छ नि कमीको कारणले गर्दा धेरैजनाको हुन्छ नि त्यहाँ ज्यान गुमाइएको अवस्थाहरू पनि सुन्नुभएको छ। कलाकार भएको हिसाबले चाहिँ यस विषयमा चाहिँ चलचित्र मात्र गर्नुभन्दा पनि यो विषयलाई लिएर चाहिँ आफ्नो अभिव्यक्ति चाहिँ कसरी राख्न चाहनुहुन्छ तपाईँ?
पक्कै पनि जस्तो सिनेमा भनेको चाहिँ एकदमै शक्तिशाली माध्यम हो कि त्यसले चाहिँ मान्छेको सोच, भावना र दृष्टिकोण परिवर्तन गर्न सक्छ र सिनेमाको माध्यमबाट हामी कति स्ट्रङ मिडियम हो भनेर त्यहीबाट भन्न सक्छौँ। र सिनेमा भनेको समाजको ऐना पनि हो र हामी कलाकार भएको आधारमा कस्तो हुन्छ भने हामीले हाम्रो तर्फबाट हामीले पाएका पात्रहरूलाई चाहिँ कसरी न्यायपूर्ण रूपमा प्रस्तुत गर्न सक्छौँ भन्ने हो, सिनेमाकै माध्यमबाट भन्ने हो नि त। अनि अब पछिल्लो समयमा जुन पात्रहरू हामीले गरिरहेका छौँ ती पात्रहरू कहिलेकाहीँ हामीले नदेखेको, नभोगेको र ती पात्रहरू गर्दाखेरि त्यस्ता ठाउँहरूमा पनि पुग्छौँ जहाँ तपाईँले भनेको जस्तै आधारभूत आवश्यकताहरू, शिक्षा, स्वास्थ्य, रोजगारी, यी एकदम बेसिक कुराहरूमा पनि स्ट्रगल गर्नु परिरहेको छ कि त्यो चाहिँ अब हामीले सिनेमाको माध्यमबाटै भन्ने हो कलाकार भएको कारणले गर्दाखेरि। र अर्को कुरा चाहिँ हामीसँग अहिले सोसियल मिडिया छ, एकदम स्ट्रङ प्लेटफर्म जहाँबाट चाहिँ हामीले भन्दाखेरि सायद अलिकति धेरै पहुँच पुग्छ होला, अलि धेरै मान्छेहरूमाझ पुग्छ होला, त्यही नै मिडियम हो हामीले।
सो क्रममा के ओके सौगात सरलाई नै सोधौँ न त त्यसो भए, जस्तो कि सौगात सरलाई योभन्दा अगाडिको फिल्ममा नि बेनिसाजीले छोडेरै जानुभएको थियो, यसमा पनि ट्रेलरमा हेर्दा छोडेरै जानुभएको छ, यो किन दोहोरिराखेको छ?
ठिक छ, हामी अहिले सौगातजीलाई मात्रै सोधौँ न, बेनिसाजी अर्को छ।
बेनिसाजीले किन छोडिएको छोडै गर्नुहुन्छ तपाईँलाई?
अब यो त राइटरहरूसँग सोध्नुपर्छ, मसँग किन सोध्नु, उहाँले किन त्यस्तो लेख्नुहुन्छ होइन।
तपाईँले क्वेसन गर्नुभएको छैन राइटरलाई? अनि
मैले होइन
दोहोरिँदाखेरि पनि यही सिन दोहोरिएको छ नि त तपाईँहरूको छुट्टिने नै र बुढा श्रीमान श्रीमतीको भूमिका हुन्छ यता पनि।
पछिसम्म तपाईँ पर्खिएरै बस्थ्यो
हो, तर अब सिचुएसनहरू सबै कुराहरू फरक छन् भनेर चाहिँ उहाँले त्यसरी भन्नुहुन्छ। एउटै कथा अब एउटै खालको कथा, एउटै मात्रै कथा हुन्छ र त्यस्ता कथाहरू थुप्रा कथाहरू हुन्छन्, त्यसरी लिनु पर्यो भन्ने कुरा चाहिँ मैले सुनेको छु।
दर्शकले हेर्दा पनि बेनिसाले चाहिँ सौगातलाई किन छोडी नै राख्ने रहेछन् भन्ने हुन्छ नि त।
फेरि यो अब त्यो रमाइलो पनि देखिन्छ भनेर पनि होला नि दर्शकहरूले, यिनीहरूलाई सुहाउँछ भनेर,
मैले छोड्दै
छोड्ने मान्छेलाई नै सोधौँ न त, किन बेनिसाजी पटक पटक दिल तोड्नुहुन्छ सौगातजीको?
यिनीहरू सुहाउने रहेछ,
होइन, अब उहाँले भनेको जस्तै राइटरलाई नै सोध्नुपर्छ। अनि हामीलाई चाहिँ त्यही दम्पतिको भूमिकामा त्यो माथि चाहिँ अलि बिछोड भयो भने चाहिँ अलि राम्रो देखिन्छ भन्ने हिसाबले नै प्रस्तुत गर्न खोज्न सुहाउँछ भनेर नै।
सुहाउँछ भनेर बुझ्यो।
अब यो गीतको प्रसङ्गमा छौँ नि त आज हामी होइन, अलिकति एक हिसाबले अब स्याड सङ नै भनौँ यसलाई होइन। जस्तै जीवनमा कति धेरै दुःख पीडाबाट त सायद पक्कै पनि सौगातजी पनि गुज्रिनु भएको छ होला होइन। दुःख परेको बेलामा पनि सायद अलिकति आफ्नै म्युजिकहरू आफैले खेलेका गीतहरूले चाहिँ कतिको सान्त्वना दिएको हुन्छ तपाईँलाई खासमा?
आफ्नै गीतहरूले गीत, अब गीत त एकदमै मनपर्ने होइन चिज हो मेरो। म गीत बिना बस्नै सक्दैन, म्युजिक बिना भनौँ न, अब गीतै चाहिन्न मलाई, जस्ट म्युजिक मात्रै भए पनि भन्ने हुन्छ। र पक्कै पनि यति धेरै फिल्महरू गरिएको हुन्छ, कति गीतहरूले चाहिँ होइन आफूलाई यो चाहिँ ठ्याक्कै फिल भएको छ मलाई पनि भन्ने जस्तो चाहिँ नि हुन्छ। त्यो कतिपय ठाउँहरूमा सबै एक्टरहरूलाई हुन्छ होला, आफ्नो फिल्मको केही चिज केही ऊहरू पाटोहरू त्यो मिलिरहेकै हुन्छ।
जस्तै पुरुषहरू चाहिँ जति पीडा भयो भने त्यो पीडा लुकाउनको लागि चाहिँ अलिकति त्यो दम्ब देखाउने प्रयास गरिएको हुन्छ। टिजरमा पनि अलिकति त्यो देखिन्छ होइन, बेनिसाजीले केही भन्दाखेरि, उहाँको पात्रले केही भन्दाखेरि। कहिले कुनै महिलालाई तपाईँले हात उठाउनु भएको छ कि छैन जीवनमा?
महिलालाई उठाएको छु, झुक्किएर यताउति भएर उठेको हुनसक्छ, त्यो लागेको हुनसक्छ।
हजुर।
मैले नै सबभन्दा पहिला त मेरो विचारमा दिदीलाई नै मैले यसरी गरेको छु। अहिले पनि कुरा हुन्छ त्यो, म जहिले पनि फिल्ममा म यसरी गर्न मन लाग्छ, एकचोटि तिमी गरिदेऊ न भनेर दिदीलाई भन्थेँ। अनि त्यसपछि उसले मलाई पछाडिबाट समात्थ्यो, अनि मैले म तिमी यस्तो गर, मैले चाहिँ यस्तो गरेर चाहिँ कोसिस गर्छु भनेर भन्थेँ। त्यो बेला चाहिँ निकै कुटाइ खाएको छ उसले पनि, अहिले पनि भन्छ मेरो ढाड साड सब भाँचिदियो भनेर। र मैले त्यसरी त्यो रूपमा चाहिँ हजुर
कुनै प्रेम सम्बन्धमा बस्दाखेरि चाहिँ आफ्नै पार्टनरलाई चाहिँ हात उठाउनु भएको छ?
त्यसरी चाहिँ
छैन।
सिटामोलमा
बेनिसाजीले चाहिँ थप्पड खानु भएको छ कि छैन?
थप्पड थप्पड त
त्यसरी चाहिँ छैन, थप्पड फिल्ममा चाहिँ खाएको छु। फिल्ममा त
मैले नै हानेको छु थप्पड त होइन।
उहाँले झुक्काएर पनि हान्नु भएको छ, ल 3मा हान्छु भनेर 2मै हानिदिनु भएको छ, म रेडी नै भएको थिइनँ है।
कति टेक पछाडिको डन हुन्छ त्यो टेक?
हो, 2-3 टेक उहाँलाई पनि यो टेकै राम्रो गरेन भनेर रिस पनि थियो होला होइन। ल 1 2 3मा खानुपर्ने 2मै हानिदिनु भएको छ उहाँले।
टेक ओके भइसके पछाडि चाहिँ झनन्द भएको थियो कि थिएन?
होइन, अलिकति दुख्न चाहिँ दुखाएको थियो, तर त्यस्तो दुखाएको थियो नि
सरी भन्नुभयो सौगातजी?
दुख्न दुखिहाल्छ, दुख्न त दुखिहाल्छ।
भन्नु।
सुटिङमा खाएको कुटाइले धेरै दुखेको चाहिँ कतिको छ त्यो सुनौ न त। सुटिङको कुटाइले पछिसम्म पनि दुखिरहेको अनुभवहरू।
मलाई सोध्नुभएको यो त धेरैचोटि भएको छ त्यस्तो, झुक्किएर मैले कतिलाई उ गरेको हुन्छु होइन।
हजुर।
हरेक लगभग लगभग हरेक फिल्ममा नभनौँ, जे होस् एउटा दुइटा फिल्मपछि चाहिँ नि त्यसरी चाहिँ नि झुक्किएर लाग्ने भएन, किनभने एक्सन मुभीहरू पनि त्यतिकै गरिराखेको हुन्छ होइन। र एक्सन फिल्म गरेपछि एक न एकचोटि नलाग्ने त चान्सै हुँदैन, त्यो म बचौँला भनेर जति बच्न कोसिस गरेँ त्यति लाग्छ होइन। अनि त्यस कारण त्यो चाहिँ सामान्य नै हो, अलिकति यो दुखिरहेछ हिजोकोले भने जस्तो यो चाहिँ नि एकदमै सामान्य हो सबै एक्टरहरूलाई।
अब कतिजनाको अब दाँतै झरेको छ, कतिजनाको खोज्नेहरू के के भएको छ, तपाईँको चाहिँ के के भएको छ त?
यस दाँतै झरेको छैन, जस्ट रगत आउने जस्तो यताउति केही चिजले हान्दाखेरि त्यो बोतलहरूले गर्दाखेरि होइन, त्यस्तो चिजहरूले चाहिँ रगतहरू आउने भएको छ, तर त्यो ठुलै त्यस्तो एकदमै त्यस्तो चाहिँ नि भएको छैन।
सो सुन्नु।
हजुर, मैले सोधिहालेँ है। अब जस्तो मेन हामी सिटामोल फिल्मको उसमा छौँ, सिटामोल फिल्ममा चाहिँ सौगातजीको मेन क्यारेक्टर के छ र यो क्यारेक्टरले दर्शकलाई के दर्शाउँछ तपाईँको क्यारेक्टरले सिटामोल फिल्मभित्र?
यो अब मैले चन्द्रबहादुर बुढाको क्यारेक्टर मैले निर्वाह गरेको छु होइन। यो हाम्रो सुदूरपश्चिमको के हो लाइन गएको, यो के कन्टिन्यू गर्दा हुन्छ के हो?
एकछिन नबोलिकन अहिले भइहाल्छ होला। ल ल हुन्छ, कन्टिन्यू गरिदिनु होला।
अनि चन्द्रबुढाको मैले क्यारेक्टर गरेको छु होइन, जो सुदूरपश्चिममा बस्ने एकजना मान्छेको कथा हो, जसले चाहिँ अब भनौँ उसको परिवारको प्लस उसले चाहिँ नि देशलाई होइन कति के गर्न खोज्यो र त्यसपछि उसको लाइफ कस्तो भयो अनि त्यो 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 विषयमा छ र भनौँ न एकदमै रमाइलो कथाहरू छ जस्तो लाग्छ मलाई चाहिँ आफूलाई फिल्ममा।
जस्तो यसमा हामीले देखेको कि तपाईँको हामीले त्यो ट्रेलर टिजर हेर्दाखेरि पनि तपाईँ त्यो एकदम अशक्त भएको त्यो खालको एउटा देख्न सकिन्छ, घरको दैलोबाट निस्किएको एउटा दर्दनाक दृश्य पनि हामीले त्यहाँ देखाएको छौँ। त्यो दृश्यको अलिकति तपाईँले केही अनुभव छ, त्यो सम्झिनुहुन्छ त्यो दृश्य गर्दाखेरिको क्षणलाई?
हजुर, पक्कै, अस्ति भर्खरकै कुरा हो, धेरै छैन, त्यो सम्झिन्छु, बिर्सिनु बिर्सिनु। यो चाहिँ रमाइलो भनौँ न, अब त्यो के भन्नु, एउटा इन्ट्रेस्टिङ सिन थियो जस्तो लाग्छ मलाई होइन, जुन चाहिँ नि धेरै दर्शकहरूले त्यो मन पराउनुहुन्छ होला। मलाई पनि रमाइलो लागेको थियो। रमाइलो भनेको मतलब इन the sense त्यो अब दर्शकहरूलाई दुःख लाग्ने तर आफूलाई गर्दाखेरि के एउटा रमाइलो फिल हुन्छ नि त एउटा क्यारेक्टर निभाउँदाखेरिको, त्यो चाहिँ नि थियो। र त्यो चाहिँ नि मेरो विचारमा सबैले मन पराउनुहुन्छ होला। एकदमै भनौँ न सिचुएसन यस्तो खालको सिचुएसन त्यहाँ देखाइएको छ होइन, हाम्रो राइटर डिरेक्टर्स।
जस्तो त्यसमा चाहिँ प्रायः जस्तो अशक्त व्यक्तिहरू प्रायः व्हिलचेयरमा हुन्छ, त्यहाँ चाहिँ चार पाङ्ग्रे त्यो सानो एउटा काठको के बनाएर लुर्किएको, त्योमा लर्किएको त्यो एउटा दुर्लभ चिज देखाइएको थियो कि त्यो गर्दाखेरिको चाहिँ अनुभव मैले बुझ्नु
हजुर, हो हो हो, मैले त्यही भनेको, त्यही गर्दाखेरि नै जस भनौँ त्यो सिचुएसन एकदमै इन्ट्रेस्टिङ सिचुएसन छ, जुन चाहिँ तपाईँले फिल्म हेर्दा त्यो ट्रेलरमा पनि हेर्न पाउनु भएको छ। तर त्योभन्दा अगाडि र पछाडिको सिन भनौँ न हेरियो भने त्यो अझ रमाइलो, अझ इन्ट्रेस्टिङ हुन्छ जस्तो लाग्छ। जसलाई चाहिँ नि अब डिरेक्टर होइन लिएर हाम्रो राइटर साहबले भनौँ राम्रोसँग त्यसलाई लेख्नु भएको थियो। त्यो गर्दाखेरि मलाई पनि रमाइलो भएको थियो र सायद दर्शकहरूले पनि सम्झिनुहुन्छ होला पछि पनि त्यो सिन चाहिँ इन्ट्रेस्टिङ छ जस्तो लाग्छ मलाई। हजुर,
दाइ, तपाईँ प्राय एकोहोरो शान्त जस्तो देखिनुहुन्छ कि वाच गर्दाखेरि, त्यो क्यारेक्टरमा भएर हो कि त्यो शान्त हुने केही औषधि सौषधि चाहिँ लिनुहुन्छ?
शान्त हुने जस्तो यो त के भन्नु, त आफ्नो भनौँ त्यो जबरजस्ती गरेर कसैलाई हुने चिज पनि होइन रहेछ होइन। अनि मेरो चाहिँ नि बच्चादेखिकै त्यो हो भनौँ न। तपाईँले देख्नुभयो होला सबैको फरक फरक, यहीँभित्र पनि अहिले एकैछिनमा खोज्यो भने आदि आदि अथवा कति कति हुन जान्छन् मान्छेहरू फरक फरक। त्यस्तै म पनि भनौँ न वान अफ the एकदमै साई पर्सन, अलिकति भनौँ न अलिकति कुनामा अलिक भित्र बस्ने, धेरै अगाडि न आउन खोज्ने खालको मान्छे हो। तर मलाई फेरि त्यही मन पर्यो, दर्शकहरू सामु नै देखाउनु पर्ने त्यस्ता खालका कामहरू होइन, त्यो मनपर्छ। त्यो चाहिँ एकदमै मलाई पनि अचम्म लाग्छ, दुवै चिज मलाई नै चाहिएको छ। काम पनि गर्नु परेको छ, भिड पनि अलिक ऊ छ, फेरि चाहिए पनि छ, त्यस्तै सबैको।
मान्छे चाहिँ साई भन्नुहुन्छ अनि त्यसपछि क्यारेक्टर चाहिँ फेरि रमाइलो पनि गर्नुहुन्छ।
मान्छे चाहिँ साई छु, तर मलाई थाहा छ नि त दर्शकहरूले कस्तो मन पराउनुहुन्छ। मलाई पनि त्यस्तो गर्न मन लागेर पनि हो, दर्शकहरूलाई मन परेर मात्रै दिने होइन, मलाई पनि त्यस्तो गर्न मन लाग्छ। केही गरौँ जुन म छैन होइन, जुन चाहिँ म होइन, त्यो चिज गरेर गरौँ न भन्ने जस्तो लाग्छ।
सौगात दाइ जानुहुन्छ, त्यही भएर हतारमा सोधिहाल्छु है एउटा क्वेसन चाहिँ, बेनिसाजी उहाँ चाहिँ कस्तो श्रीमान हो सिटामोलमा चाहिँ?
उहाँ चाहिँ एकदमै त्यो रेस्पोन्सिबिलिटी थाहा भएको होइन, आफू अशक्त हुँदा हुँदै पनि आफूले चाहिँ कसरी कर्तव्य पुरा गर्नुपर्छ, आफ्नो एउटा बुवाको भूमिका पनि उत्तिकै राम्रोसँग निर्वाह गर्न सक्ने, श्रीमानको भूमिका पनि उत्तिकै निर्वाह गर्न सक्ने, साथसाथै देशको लागि पनि एउटा एकदमै राम्रो नागरिक जसले चाहिँ देशको लागि पनि केही कन्ट्रिब्युट गर्नु सकिन्छ या गर्नुपर्छ भन्ने सोच राख्ने खालको क्यारेक्टर चाहिँ हो।
सौगातजी, बेनिसाजी चाहिँ सिटामोलमा कस्तो खालको श्रीपति हुनुहुन्छ?
कस्तो खालको? ओहो, यो त गाह्रो छ त। के हो डिरेक्टर साहब, तपाईँले भनिदिनु, मैले भने नि फेरि सबै फिल्म खुलेला, मलाई थाहा नै हुँदैन होइन।
डिरेक्टरलाई नि फेरि श्रीमतीको बारेमा त हजुरलाई थाहा हुन्छ नि त।
मैले त मलाई थाहा हुन्छ, तर भनेपछि फेरि तपाईँलाई मजा आउला त, फेरि सुरुमै तपाईँ क्लियर भएर जानुहुन्छ कि यस्तो खालको छे भनेर।
त्यसो भए फिल्म बाहिर भन्नु न त, बेनिसा अब कस्तो श्रीमती बन्लिन् त? कसैको जसको
बाहिर।
हो, यो सबै फिल्महरू गरिसकेपछि चाहिँ नि एकदमै राम्रो चाहिँ नि श्रीमती बन्नुहुन्छ उहाँ होइन।
पनि बन्न
यस्तो यस्तो खालको क्यारेक्टरहरू गरिसकेपछि आफूलाई थाहा हुन्छ नि त होइन, कस्तो ला मैले त्यतिकै पनि भनिदिएँ कि अब फेरि।
भनेपछि अब
बेनिसाजीले चाहिँ रियल लाइफमा जस्तै अशक्त श्रीमान पछि गएर श्रीमान अशक्त भयो भने कसरी ह्यान्डल गर्नुहुन्छ रियल लाइफमा चाहिँ?
अब त्यो कुरालाई एक्सेप्ट गरेर आफूले निर्वाह गर्नुपर्ने कर्तव्य चाहिँ पुरा गर्छु होला म।
त्योभित्र के के पर्छ त? अब जस्तै नर्मल श्रीमान र अशक्त श्रीमानभित्र चाहिँ फरक के हुन्छ होइन, दुःख पीडा के हुन्छ त्यो सिटामोलमा होला, अलिकति भनिदिन तपाईँले भोग्नु भएको कुराहरू।
हजुर हजुर, होइन, कोही मान्छेसँग जोडिनु भनेर भनेको, कोही मान्छेलाई जीवनभरि साथ दिन्छु भनेको दुःखमा पनि साथ हुन्छु, सुखमा पनि साथ हुन्छु भनेर साथ दिने हो नि त। त्यो कारणले गर्दाखेरि कुनै एउटा सिचुएसन मात्रै भयो भनेर त्यो सिचुएसनले चाहिँ मेरो क्यारेक्टरलाई चाहिँ मभन्दा बाहिर चाहिँ लिएर जाँदैन होला सायद।
त्यो अचम्मको उत्तर त्यस्तो छैन मसँग, एकदमै फरक होइन, सामान्य। खै ठ्याक्कै यो पनि के अब माया गर्ने हुनु पऱ्यो सबैभन्दा बेसी त होइन, आफूलाई माया गर्न सक्ने हुनु पऱ्यो। अनि अब अरू अरू चाहिँ नि तपाईँहरूले पनि यसो आफूले थपेर भन्नु न, कसलाई के के मनपर्छ।
सौगात दाइलाई चाहिँ बिदा गरौँ, उहाँ एकदमै अर्को मिटिङमा हुनुहुन्छ अरे।
हजुर।
उहाँ बाहिर
उहाँलाई बिदा गरौँ, अनि बाँकी पछि कुरा गरौँ। केही छ क्वेसन?
केही छ दाइको?
गीत रिलिज भएको छ होइन, थोरै
गीत गीत गीत
आजको गीतको बारेमा।
होइन, मलाई साँच्चै याद त छैन होइन, तर हिजो भर्खरै के एउटा गीतको बोल चाहिँ नि मुटु के अरे मुटुभित्र खिल्छ भन्ने चाहिँ नि मैले सुनेको थिएँ। अस्ति पनि त्यहाँ सुनाउनु भएको पनि थियो थोरै होइन। अनि मलाई त्यो गीत एकदमै भावुक हुनु बनाउने खालको एकदम मार्मिक गीत चाहिँ छ जस्तो लाग्छ होइन, जुन चाहिँ मैले पनि पुरा राम्रोसँग अब मैले पनि आफूले पनि सुनेको छैन, जुन बन्ने क्रममा छ। मलाई विश्वास छ, मलाई आफूलाई पनि मनपर्छ र यहाँहरू सबैलाई पनि एकदमै मनपर्छ भन्ने। Thank you so much.
केही कुराकानी राखिदिनको लागि, आफ्नो केही धारणा राखिदिनको लागि। अब
होइन, धारणा होइन, प्रश्न नै छ, यताबाट जान।
होइन, अब एक एक पहिला आफ्नो उहाँको कुरा सकेपछि।
धारणा त प्रेस मिटमा हुँदाखेरि हो कि यो हलको प्रेस मिटमा यहाँ अन्तर्क्रिया कार्यक्रम हो।
हुन्छ, सुरु गरौँ।
सो तपाईँलाई चाहिँ सोध्न चाहन्छु म होइन, डिरेक्टर हुँदाखेरि चाहिँ आफ्नो एउटा नाम अनि कलाकार हुँदाखेरि चाहिँ एउटा नाम राख्न खोजिरहनु भएको कि के हो, त्यो सुनौँ न, अलिकति डिफ्रेन्ट नाम भन्दै हुनुहुन्थ्यो यहाँ होइन।
म डिरेक्टर होइन नि त।
हजुर?
म डिरेक्टर होइन नि।
म्युजिक भिडियो र फिल्ममा चाहिँ के डिफ्रेन्ट पाउनुभयो?
केमा, एक्टिङमा कि केमा?
एक्टिङमा अब जस्तै गीत गरिरहँदाखेरि र फिल्म गर्दाखेरि चाहिँ फरक के पाउनुभयो?
यस्तो काम भनेको त सबै काम हो, म्युजिक भिडियोमा पनि त्यही काम देखाउने, फिल्ममा पनि त्यही काम देखाउने हो होइन। तर त्यो एउटा कामलाई हामीले कुनै काम हामीलाई त्यो काम हामीले गर्छु भनेर जुनमा प्यासन हुन्छ हामीसँग होइन, त्यो कामको म्युजिक भिडियो र फिल्म त्यस्तो डिफ्रेन्स हुन्छ जस्तो मलाई लाग्दैन, किनभने देखाउने त्यही काम हो। अलिकति गाह्रो चाहिँ हुन्छ फिल्ममा है, किनभने एकदम लार्ज टाइम हामीले स्पेन्ड गर्नुपर्छ मुभीमा, धेरै टाइम दिनुपर्छ। म्युजिक भिडियो भने त एक दिन दुई दिनको कुरा हो, तर त्यो म्युजिक भिडियोमा पनि हामीले वर्कसप गरेको हुन्छौँ, त्यसमा पनि लिटरली हार्ड वर्किङ हुन्छ होइन। तर काम चाहिँ एउटै नै हो, त्यस्तो फरक हुन्छ भन्ने लाग्दैन मलाई।
जस्तो राजबहादुर दाईलाई मैले सोधेँ है, दाइ तपाईँले एउटा ग्रामीण सुदूरपश्चिममा जानुभएको छ, त्यहाँको ग्रामीण भेगको एउटा कथालाई बोक्नु भएको छ, त्यसमा पनि विशेष सुदूरपश्चिम र कर्णाली जो सिटामोलको अभावमा हुन्छ, यही सिटामोल भन्ने कथालाई नै तपाईँले टिपेर किन यो फिल्म बनाउनु?
अनि यस्तो हुन्छ, अब थुप्रै मेकरहरू हुन्छन्,
अलि आवाज दिनु है।
थुप्रै मेकरहरू हुनुहुन्छ होइन। तर मैले चाहिँ के बुझेको छु भने हामी जुन विषयवस्तु उठाउँछौँ त्यो चाहिँ जानेको बुझेको हुनुपर्छ। अनि मैले के कथा भन्न सक्छु त भन्दाखेरि म कर्णालीकै भएको कारणले गर्दा, जुम्लाकै भएको कारणले गर्दा म जन्मेदेखि आजसम्म मैले जे कुरा त्यहाँ प्रष्ट देखेँ त्यो कुरा मलाई भन्न आउँछ, कथाबाट भन्न आउँछ, तर अरू कुरा त मलाई भन्न आउँदैन। अनि त्यो कुरा चाहिँ एकातिर त्यो पनि भयो। अर्को कुरा के छ भने उदाहरणको रूपमा अहिले पनि जसले पनि दिँदाखेरि पनि विकट जुम्लालाई बुझ्छ होइन। अब त्यो कारणले गर्दाखेरि खासमा समस्या के हो, त्यो एउटा सुदूरपश्चिमको एउटा मध्यपश्चिमको एउटा समस्यालाई लिएर होल नेपाललाई नै हामीले समस्याको रूपमा दर्शाउन खोजेका हो। अब राजनीतिक लिएर पोलिटिकल लिएर सबै कुराहरू चाहिँ त्यो नेपालमा छ। त्यो कारणले गर्दाखेरि सुदूरपश्चिमको कथाले धेरै मान्छेहरू अहिले हाम्रो नेपाली संस्कार संस्कृति चाहिँ हेर्न खोजिरहेका छन्, बुझ्न खोजिरहेका छन्। त्यो कारणले गर्दाखेरि हामीले हाम्रै कथा भन्नुपर्छ भन्ने उद्देश्यले मैले मेरो कथा भन्न सक्ने भएको कारणले गर्दा कर्णालीको कथा मैले भनेको।
सो अघि हुलचेयरको कुरा गरिराख्नु भएको थियो, त्यसमा चारपाटे काठको कुदाइरहनु भएको भन्ने छ। यो फिल्म चाहिँ फेरि अब बजेट एकदम कम बजेटमा बिस्तारै बिस्तारै हुँदै गएको भन्ने छ, कम बजेट भरे हो कि के हो यो रमाइलो प्रश्न भनौँ न।
होइन होइन, तपाईँ पनि अब जन्मेको कहाँ हो त्यो त मलाई थाहा छैन। यदि पहाडमा जन्मिनुहुन्छ भने व्हिलचेयर हुँदैन होइन, कि बोक्नु पऱ्यो कि बैशाखीमा जाने हो। अब त्यो यो कथा पनि विशेष गरेर अब जुम्लाको विकटमा भएको कारणले गर्दा अब एक त पहाडमा व्हिलचेयर काम हुँदैन, अनि त्यो घरबाट बाहिर निस्किने आँगनमा यताउता हेर्नको लागि त्यो व्हिलचेयरको प्रयोग भएको छ। आफ्नो घरभन्दा पर चाहिँ जान सक्दैन मान्छे, तर आफ्नो घरको आँगनबाट उसले गाउँ घर समाज देखिरहेछ उसले।
जस्तो मैले सोधेँ, जस्तो तपाईँलाई सुरुमा फिल्म बनाउन एकदमै कठिन भयो भनेर योभन्दा अगाडिको एउटा प्रेस मिटमा पनि तपाईँले व्यक्त गर्नुभएको थियो। यो गीत रिलिज गर्दैसम्म अब 23 गते फिल्म रिलिज हुँदैछ, त्यो पिरियड पुग्दासम्ममा कति सहज भइरहेछ फिल्म? मजाले जे होस् तपाईँको कभर गरिरहेछ, भइरहेछ?
मैले कठिन भनेको होइन, मैले यो सिनेमालाई यसरी सुरु भएको पहिला चाहिँ बिचमा हाम्रो चाहिँ तपाईँको अर्कै प्रोड्युसर हुनुहुन्थ्यो, तर उहाँ विशेष कारणले गर्दा यो सिनेमाबाट टाढा हुनुभयो। अनि त्यसपछि अब मैले सम्हाल्ने क्रममा त्यो चाहिँ त्यसरी गएपछि पछि मलाई चाहिँ धेरै मान्छेहरूले सपोर्ट गर्नुभयो। मैले भन्न खोजेको के हो भने एउटा बाटो सही छ भने, बाटो राम्रो छ भने त्यहाँभित्र धेरै मान्छेहरू हिँड्न खोज्छ, त्यही भएको कुरा हो। तर यसलाई चाहिँ फेरि कमजोरी भएर यसलाई चाहिँ पैसा नभएर यस्तो भयो उस्तो भयो भन्न खोजेको होइन। अब मैले चाहिँ के भने सिटामोल चाहिँ यति सहजै काम सकियो कि यति विडम्बना, यति मलाई त सुरुमा त म त सक्दिनँ भनेर डराएर आएको थिएँ नि त। तर आजसम्म पनि तपाईँ हेर्दाखेरि, तपाईँको परिस्थिति हेर्दाखेरि मलाई सहजै भइरहेछ क्या, होइन? तपाईँले अरू हामीसँगै भएका अरू सिनेमाका समस्याहरू पनि देख्नुभयो होला, के अरे पब्लिसिटीका कुराहरू पनि देख्नुभयो होला, अरू सिनेमाका सामग्रीहरू पनि देख्नुभयो होला, हाम्रो सिनेमाको सामग्री पनि देख्नुभयो होला। तर हामी चाहिँ मलाई चाहिँ के लागिरहेछ भने अहिले सिटामोल यस्तो के अरे आफैमा तपाईँको दैवी शक्ति छ यसमा, आफैमा तपाईँको यो अद्भुत छ क्या यो। हामीले त्यो कारणले गर्दाखेरि यो अद्भुत भएकै कारणले गर्दाखेरि यो सहजै के अरे यसलाई चाहिँ हामीले सकेका छौँ भन्ने चाहिँ हो।
ओके, जानुकाजीलाई सोधौँ न, धरानको मान्छे होइन तपाईँ, सुदूरपश्चिम कस्तो पाउनुभयो?
कर्णाली कस्तो पाउनु?
सुदूरपश्चिम यस्तो हो, अब नेपाल त अब विश्व अब सुन्दर देश भनेर चिनिन्छ होइन, तैपनि अब पश्चिम कस्तो धेरै नै रमाइलो भनौँ न, घुम्नको लागि चाहिँ एकदमै रमाइलो ठाउँ होइन। अब हाम्रो चाहिँ पूर्व कस्तो छ, हजुर पनि पूर्वकै मान्छे हो, हजुरलाई थाहा छ होइन। अब पश्चिम चाहिँ एकदमै रमाइलो प्लस विकट पनि एकदमै डेन्जर विकट। हामी चाहिँ हाम्रो गानाको सुटमा एकदमै हाई अल्टिट्युडमै गएको थियौँ। हाम्रो अब समीप सरलाई उहाँ हार्ट एट्याक पनि सानो मिनी हार्ट एट्याक आएको थियो होइन, त्यसले गर्दाखेरि रमाइलो छ पश्चिम।
ओके, सो अब समीम सरसँगको गीतको कुरा भयो जुन अब आउँदैछ पनि होला होइन, अब यसमा त समीम सरको जोडी जानुकाजीसँग बाँधिएको छ होइन, फिल्ममा चाहिँ अब बेनिसाजी छेउमै पनि हुनुहुन्छ, कस्तो सुहाएको छ कि अहिले भर्खर आयो दुईजनाको जोडी नै फिल्ममा भए कस्तो होला भन्ने माइन्डमा पनि आयो कि तपाईँलाई कहिले आएको छ त्यो बेनिसाजीसँगै एज अ
हजुर।
फिल्ममा किन नआउनु,
कस्तो सुहाएको देखिएको छ दुईजनालाई सँगै, अनि फिल्ममा पनि देख्न पाए कस्तो राम्रो होला लागिरहेको छ हामीलाई, तपाईँलाई लाग्छ?
अभियसली त्यो त लागिरहेको छ नि, 100% लाग्छ नि, 100%। हाम्रो एउटा म्युजिक भिडियो पनि छ सँगै गरेको, त्यहाँ पनि धेरैले रुचाउनु भएको थियो। आउला फिल्ममा चाँडै होइन।
हजुर, हो।
बेनिसाजीलाई चाहिँ कतिको मन छ?
हजुर, अब उहाँसँग मैले म्युजिक भिडियोमा पनि काम गरेँ अनि यो फिल्ममा धेरै स्क्रिन स्पेस सेयर नगरे पनि मैले आफैले उहाँको काममा चाहिँ त्यस्तो धेरै बस्न पाएन किनभने सँगै थिएन, तर मैले फिल्म हेरिसकेको हिसाबले गर्दाखेरि एकदमै राम्रो काम गर्नुभएको छ र एउटा कलाकारलाई राम्रो काम गर्ने मान्छेसँग जहिले पनि काम गर्ने इच्छा हुन्छ।
जस्तो कि म्युजिक भिडियोमा त छाइसकेको मान्छे हो उहाँ, फिल्ममा चाहिँ अब कस्तो छवि छोड्नु होला उहाँले, कस्तो लाग्दैछ तपाईँलाई बेनिसाजी?
हजुर। अब कोही पनि मान्छे मेहनत गर्ने मान्छेले चाहिँ ढिलो चाँडो आफ्नो स्पेस बनाउँछ जस्तो लाग्छ। उहाँ एकदम मेहनत गर्ने मान्छे हो, आफ्नो कामलाई लिएर एकदमै सिरियस हुनुहुन्छ र पक्कै पनि लागि पर्नु भएको छ र उहाँले कामलाई पूजा गर्नुहुन्छ जति पनि मैले देखेको छु, चाहे त्यो म्युजिक भिडियो होस् र भर्खरै सुरु गर्नुभएको छ फिल्ममा पनि, यो उहाँको लगनशीलता देख्दाखेरि चाहिँ राम्रै गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
हाम्रो निर्माताज्यूलाई पनि सोधौँ न, यो फिल्ममा अब 23 गतेबाट आउँदैछ होइन, उत्साहित कतिको हुनुहुन्छ र फिल्मलाई लिएर भनौँ न के मेसेज दिन चाहनुहुन्छ दर्शकहरूलाई?
उत्साहित एकदमै छु होइन। अब फिल्म एउटा विकट उसमा बनेको छ। फिल्ममा खेल्नुभएको कलाकारहरूले पनि एकदम अभिनय भूमिका निर्वाह गर्नुभएको छ। जे होस् यो फिल्मले देश बिरामी अवस्थामा छ र त्यो देश बिरामी अवस्था देशलाई सिटामोलको आवश्यकता छ भन्ने एउटा मेसेज राम्ररी दिन खोजेको छ। त्यो दर्शकहरूले साउन 23 गते आएर हेरेर मनोरञ्जन लिइदिनु होला।
देश बिरामी भन्नुभयो होइन, हाम्रो देश अब केही हदसम्म कति कुराले बिरामी पनि छन् होइन, अब सो यो फिल्ममा चाहिँ कस्तो बिरामी देखाउँदैछ होइन बेनिसाजी, हाम्रो देश कस्तो खालको बिरामीले चाहिँ पिरहेको छ अनि यसलाई उपचार कस्तो चाहिन्छ होला?
हजुर।
जस्तो सुटिङको क्रममा हामीले पात्र निर्वाह गरिराख्दाखेरि चाहिँ विभिन्न ठाउँहरूमा जाने मौका मिलेको छ कि, अनि जाँदाखेरि चाहिँ बेसिक सुविधाहरू मैले अघि पनि भनिसकेँ, यो स्वास्थ्य, शिक्षा, रोजगारीको पनि अझै पनि समस्या छ। अनि ती चिजहरू चाहिँ अब हामी यहाँ बसिराख्दाखेरि चाहिँ देखिँदैन, त्यहाँ गइसकेपछि ओहो यस्तो कुरामा पनि समस्या छ भनेर चाहिँ कहिलेकाहीँ हामी आफैलाई पनि अनौठो लाग्छ कि। अनि ती कुराहरू जस्तो अब बाटोको भयो, बेसिक स्वास्थ्य शिक्षाको कुराहरू भयो, ती चिजहरूले गर्दाखेरि चाहिँ ती कुराहरूमा चाहिँ पहुँच पुग्न जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो वेमा चाहिँ अब इभन यही सिटामोलको कथाकै कुरा गर्ने हो भने पनि यस्ता गाउँहरू पश्चिममा हामी गयौँ भने यस्तो ठाउँहरू छ जहाँ मान्छेहरू एभ्री डेको लागि पनि, एभ्री डे बिहान बेलुकाको छाक टार्नको लागि पनि स्ट्रगल गरिराख्नु भएको छ कि। अनि ती कुराहरू चाहिँ अब सिनेमाको माध्यमबाट, सिटामोलको माध्यमबाट देखाउन खोजिएको छ र कुन वेमा बिरामी छ भनेर भन्ने कुराहरू चाहिँ त्यही ग्रामीण भेगका समस्याहरू अझै समस्याकै रूपमा छन्, समाधान भएका छैनन्, त्यही नै हो।
त्यही हो।
हजुर
कर्णालीको स्टोरी चाहिँ योभन्दा अगाडि पनि धेरै फिल्महरूमा आइसकेको छ होइन, यो सिटामोल फिल्मले चाहिँ कस्तो खालको स्टोरी देखाउँदैछ त कर्णालीको होइन, के मेसेज दिन्छ?
हजुर।
किनभने योभन्दा अगाडि पनि धेरै फिल्महरू आयो तर त्यो फिल्मले खासै कर्णालीको लागि केही गरे जस्तो मलाई लाग्दैन होइन। सिटामोलले चाहिँ के गर्छ डिरेक्टरबाट चाहिँ?
यस्तो छ, सिटामोलले नेपालमा भइरहेका समस्याहरूलाई सुधार्ने एउटा वे देखाउँछ।
कर्णालीमा चाहिँ सिटामोल भनेको सुन हो भन्ने हुन्छ, सुनकै भ्यालु हुन्छ सिटामोललाई लिएर होइन।
छ। यस्तो छ, तपाईँ के छ भन्नुहुन्छ भने अहिले चाहिँ अब बाटोघाटो पुग्यो होइन। अब जब हामी सानसानो थियौँ, म 12 वर्षको हुँदा हामीले चप्पल लगाउँथेनौँ। त्यो बेलामा काठमाडौँ अहिलेको अमेरिका जस्तै थियो क्या काठमाडौँ। अब त्यो बेलामा तपाईँको जुम्लामा तपाईँको प्लेन नजाने, गाडी जाने बाटो आउने बाटो छैन भने अब यहाँ तपाईँको 5 रुपियाँ 10 रुपियाँ पाउने सिटामोल त वर्षौँसम्म पनि पाउँथेन क्या। कतिपय औषधिहरू त तपाईँको जुम्ला पुग्दासम्म तपाईँको औषधिको डेट गइसकेको हुन्थ्यो। अनि भने मान्छे बचाउने औषधि 10 रुपियाँ 5 रुपियाँ भए पनि त त्यहाँ मान्छे बचाउँदाखेरि त सुनभन्दा अझ महँगो हो नि त। त्यो कारणले गर्दा जुम्लेलीलाई जीवनजललाई जुन हजुर होइन के अरे गुण हजुर रोल्पालीलाई के भन्ने छ नि त्यो
सिटामोल
सुन।
सिटामोल।
यो फिल्म सक्सेस भइसकेपछि यो फिल्मको टिमबाट सुन पुग्ला कि नपुग्ला, I mean सिटामोल पुग्ला कि नपुग्ला?
सुन हजुर।
होइन, यस्तो छ, तपाईँ के छ भने पुग्ला नपुग्ला भन्नुभन्दा पनि तपाईँहरू नेपालमा बसिरहनु भएका सबै मान्छेहरू अहिले यहाँ आउनुहुन्छ, जुम्लाको नहुनु होला, सुदूरपश्चिमको नहुनु होला, तर तपाईँहरूले के बुझ्नुहुन्छ भने जुम्लामा चाहिँ यो समस्या रहेछ, जुम्ला जस्ता थुप्रै दूरदराजका जिल्लाहरू छन्, त्यहाँ चाहिँ अब सरकारले पनि मध्यनजर गर्नुपर्छ भने तपाईँको आफ्नो मनमा चाहिँ त्यो किसिमको एउटा के अरे भाव चाहिँ उत्पन्न हुन्छ।
बेन्साजीलाई सोधौँ न, तपाईँ त्यो ठाउँमा गएर सुट गर्दै गर्दाखेरि तपाईँले यस्तो पनि प्रब्लम हुँदो रहेछ भन्ने खालको रियलाइज चाहिँ फिल चाहिँ गर्नुभयो कि भएन? जुन कि तपाईँ सायद पश्चिमतिर कमै जानुहुन्छ होला, मैले बुझेअनुसार चाहिँ तपाईँले चाहिँ रियल लाइफमा यस्तो यस्तो प्रब्लम पनि हुँदो रहेछ या यस्तो प्रब्लम हुन्छ होला, सिटामोलै खान नपाएर मान्छे तडपिरहेको अवस्थाहरू रियलमा इमेजिन पनि गर्नुभएको थिएन होला, त्यहाँ पुग्दाखेरि कस्तो पाउनुभयो?
म आफै पर्सनली घुम्न चाहिँ एकदमै कम गएको छु, तर सिनेमाकै लागि भने चाहिँ म एकदमै धेरै गएको कलाकारमा पर्छु होइन। किनभने कालो पोथी भन्ने सिनेमा म प्रथम पटक मुगु गएर त्यहाँ 30-35 दिन जस्तो नै बसेको हो। त्यहाँ बसिराख्दाखेरि चाहिँ धेरै समस्याहरू के यस्तो समस्या पनि हुन्छ भनेर म आफै अचम्ममा परेँ, किनभने एकदम कम उमेरमा गएको थिएँ, जस्तो बाटोको सुविधा थिएन जतिखेर म गएको थिएँ। घोडाबाट नै जुन ठाउँमा हाम्रो सुटिङ भएको थियो, गमगढीभन्दा अलिकति यता कार्कीबडा भन्ने ठाउँमा भएको थियो, त्यहाँ गएको थियौँ होइन। त्यस्तै म सुटिङकै क्रममा धेरै ठाउँहरूमा गएको छु, पश्चिमको धेरै ठाउँहरूमा। अब अहिले त पहिलाको तुलनामा अलिकति इम्प्रुभ भएको छ, तर कम्प्लिटली सबै चिजहरू चाहिँ समाधान भयो, त्यहाँको मान्छेहरूलाई चाहिँ एकदमै सहज छ भन्ने वातावरण अहिले पनि छैन, धेरै समस्याहरू छ। अझै उमेरको कुरा गर्ने हो भने अब जस्तो एउटा सर्टेन एज नपुगिकन बिहे गर्न मिल्दैन भनेर नियम छ होइन, तर त्यहाँ ती नियमहरू पनि लागू छैनन् कि, अनि ती कार्यान्वयन पनि भएका छैनन्। इभन भर्खरै एउटा सिनेमा गर्ने क्रममा एकजना दिदीसँग भेट भएको थियो, उहाँले चाहिँ के भन्नुभयो भने उहाँको बिहे चाहिँ छोपेर गरिएको रहेछ। उहाँ 15 वर्षको उमेरमा उहाँलाई चाहिँ घाँस काट्न जाँदाखेरि तानेर लिएर आएर बिहे गरेको रहेछ। अहिले 3टा बच्चा भइसक्यो। अब कस्तो लाग्छ, अब त आए बच्चा भइसक्यो, बच्चाहरूको माया लाग्छ भन्नुभयो कि। यस्ता यस्ता समस्या, यी समस्या त हामीले देखेका समस्याहरू भयो, जुन हामीले त नदेखेका समस्या, जुन हामीले एक एक गरेर कन्भर्सेसन गर्नै नपाएका समस्याहरू त कति छ कति छ। अब सबैभन्दा ठुलो समस्या भनेको चाहिँ बेसिक समस्याहरू, शिक्षा स्वास्थ्य को समस्या चाहिँ एकदमै धेरै छ। र त्यहीँ गएको क्रममा बच्चाहरूसँग पनि भेटेर कुरा गर्ने मौका मिलेको थियो होइन। अनि उहाँहरू चाहिँ कहाँ पढ्नुहुन्छ भनेर भन्दाखेरि चाहिँ 2 घन्टा हिँडेर जानुपर्छ भनेर भन्नुभयो क्या। अब इमेजिन गर्नुहोस्, हामी त्यो कुरालाई रिलेट गर्न सक्छौँ त, बच्चाहरू 2 घन्टा जाँदा 2 घन्टा आउँदा 2 घन्टा, त्यति धेरै समस्याहरू छ।
तपाईँको भोगाई बुझाइ अनुसार चाहिँ समस्या के हो त?
हजुर,
समस्या केलाई चाहिँ समस्या मान्नुहुन्छ तपाईँले?
यी सबै समस्या हो नि। ए ओके, सरी, म यता मात्रै फर्केछु। त्यही बेसिक कुराको लागि पनि मान्छेहरूले स्ट्रगल गर्नुपर्ने परिरहेछ भन्ने समस्या नै सबैभन्दा ठुलो समस्या हो। अब मुभीको माध्यमबाट हामीले देखाउने प्रयास गरेका छौँ, सम्बन्धित निकायसम्म पुगोस् ती कुराहरू होइन। पुगेर पुग्न मात्रै ठुलो कुरा होइन, पुगेर फेरि कार्यान्वयन होस् र ती समाधानको लागि कसरी अगाडि बढ्न सकिन्छ भन्ने कार्यहरू पनि अगाडि बढोस् भन्न चाहन्छु।
राजबहादुरजीलाई अलिकति सोध्न मन लाग्यो मलाई अहिलेको टाइममा फिल्मकर्मीहरू कर्णालीको कथालाई लिएर चाहिँ यस्तो अब्सेस्ड किन भइरहनु भएको छ भन्ने कुरा चाहिँ अलिकति बुझ्न मन लाग्यो मलाई होइन। कर्णालीको कथा अहिलेको टाइममा देखिरह हो, सुनिरह, हामी सबैजनाले गरिरह हो होइन। बदलावको हिसाबले कर्णालीमा अझै पनि बदलाव आएको छैन भन्ने देखिरहेको छ। चलचित्रको माध्यमबाट तपाईँहरूले कथा मात्र भन्ने हो कि होइन, फेरि त्यही कथालाई बारम्बार कोट्याइ मात्र रहने हो कि के गर्ने हो, किन सबैजना कर्णालीतिर पुगिरहनु भएको छ, त्यो चाहिँ अलिकति सुन्न चाहन्छु।
यसो छ तपाईँको अब के छ भन्नुहुन्छ भने अघि मैले यो कुरा भनिसकेको छु जस्तो लाग्छ मलाई होइन। मैले के कुरा गरिसकेको छु भने तपाईँलाई मेकरहरूले, म अरू मेकरहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने हामीले काल्पनिक कथा भन्दा पनि आफूले कुन कथा भन्न सक्छ त्यो कथा चाहिँ रोजोस्, त्यो कथा खोजोस् भन्न चाहन्छु क्या। अनि मैले चाहिँ म कर्णालीमै जन्मेको कारणले गर्दा, जुम्लामै जन्मेको कारणले गर्दा मेरै परिवेशमा घुमिरहेको कथा व्यथालाई मैले भन्न मलाई सजिलो हुने भएको हुनाले मैले चाहिँ त्यो कथा चाहिँ सेलेक्ट गरेको हो। र अर्को कुरा अब हिजोका साथीभाइहरूले के कुरा गरे त्यो मलाई थाहा छैन। जस्तो मैले बुलाकी भन्ने फिल्म पनि मैले लेखेको हो होइन। त्यो सिनेमाले एउटा नारीलाई आजको दिनमा पनि बजारमा पशु सरह बेचिन्छ किनिन्छ भन्ने कुराको चिरफार गर्नुपर्छ भन्ने सन्देश हो त्यो चलचित्र। कर्णालीमा अहिले अघि हाम्रो बेनिसाजीले भन्नुभयो त्यो जुन उमेर नपुग्दै अनि तपाईँको मैले कोही केटीलाई उठाएर मेरो घरमा लिएँ भनेपछि अब त्यसको बिहे भयो, नफर्किने इच्छा छ छैन, चाहना छैन, त्यस्ता समस्या अब हिजोका दिनमा थिए, आज बालविवाह पनि हुन्छन्। मतलब नेपालमा त्यो किसिमको समस्याहरू छ। तिनी समस्याहरूलाई चाहिँ हामीले यो मात्रै होइन किन शिक्षाको समस्या कहाँ भने शिक्षा कर्णाली मात्र उत्पादन होइन, सरकारले हेर्ने कुरा हो, यता सरकारले हेर्ने कुरा हो, स्वास्थ्य सरकारले हेर्ने कुरा हो। यी सबै कुराहरू तपाईँ हामी माझमा चलचित्र भनेको यस्तो सेन्सिटिभ ठाउँ हो, दर्पण हो, ऐना हो, हामीले हेरेर त्यसलाई सुधार्ने कुरा हो। अनि यसलाई हामी छर्लङ्ग देखाइदिएपछि एकान दोकान मैदान हुँदै यो समस्याहरू जुम्लामा मात्रै होइन, कर्णालीमा मात्रै होइन, सुदूरपश्चिममा मात्रै होइन, नेपाल अधिराज्यभरि भएका यस्ता समस्याहरूलाई समाधान होस् भन्ने हाम्रो चाहिँ एउटा ध्येय हो। यो ध्येयलाई चाहिँ अब हामीले त्यही अनुसार कथालाई चाहिँ अब बोल्ने प्रयास गरिरहेका छौँ चलचित्र मार्फत। अब यसमा कतिको सफल हुन्छ भन्ने कुरा सिटामोल चलचित्र साउन 23बाट रिलिज छ, त्यसपछि मात्रै हामीलाई थाहा हुन्छ।
अर्को कुरा पनि सोधिहाल्नु न, तपाईँले कर्णालीमा समस्या मात्रै देख्नु भएको त, फिल्मकर्मीहरू सबजना समस्या मात्रै देखा हो त, त्यतातिर सुन्दरता चाहिँ छैन, प्रेम छैन र त्यहाँ अरू कुराहरू पनि त होला नि त राम्रो त्यहाँ।
सुन्नु न, छ नभएकै होइन, छ बाटो छैन। तपाईँले त्यहाँको सुन्दरता हेर्नलाई तपाईँलाई बाटो चाहियो, तपाईँ पुग्नु पऱ्यो कि परेन?
हिँडामै पनि त एउटा मजा त छ होला
कति दिन लाग्छ तपाईँले? खोइ त तपाईँ अहिलेसम्म किन जानु भएको छैन त?
हजुर, कर्णाली नै गएको छैन होला, तर अरू ठाउँमा त पुगेको छु होला।
तपाईँ किन जानु भएको छैन त? हो, मैले भन्न खोजेको तपाईँ नजानकै कारण, तपाईँको हाम्रा पुर्खाहरू नजानकै कारण किन बाटोघाटो भएन, त्यहाँ यातायातको सुविधा भएन होइन, त्यो कारणले गर्दाखेरि धेरै समस्याहरू छ। शिक्षा तपाईँको अझ अहिले त तपाईँको बाटो छ, हामी चाहिँ तपाईँको हामीले इक्जाम दिइसकेपछि किताब पाउँथ्यौँ कि त्यो बेलामा सरकारले यहाँबाट किताब, त्यति बेला सरकारी स्कुलमा सरकारले नै किताब पठाउँथ्यो। हामीले एउटा सेट किताब चाहिँ पाउनुको लागि एक वर्ष कुर्नु पर्थ्यो भनेको हाम्रो चाहिँ पुरानो किताब मागेर हामीले पाठ्यक्रम सकिसकेका हुन्थ्यौँ कि त्यो अवस्था हुन्छ थियो।
अझ हजुर।
अब
केही छ अन्तिममा सोध्नुपर्ने?
सोध्नुपर्ने छ भन्नु।
भनेको मतलब के हो भने समस्याहरू छन्, तपाईँले अरू सम्भावनाहरू थुप्रै छन्। सबैभन्दा पहिला शिक्षा र बाटो पुगिसकेपछि नेपाललाई पाल्न सक्ने सम्भावना पनि छ कर्णालीमा, सुदूरपश्चिममा। तपाईँको के अरे सुन खानीका कुराहरू भयो, फलाम खानीका कुराहरू भयो, तपाईँको पर्यटकीय क्षेत्रहरू भयो, खोला नालाहरू भयो, विभिन्न जडीबुटीहरू भयो, विभिन्न सम्भावना स्याउ भयो, अब विभिन्न फलफुलहरू भयो, सम्भावनाहरू छ। तर त्यो सम्भावनालाई बजार बनाइदिने, व्यवस्थित गरिदिने सम्भावना भएन क्या। त्यो चाहिँ राज्यले हेर्नुपर्ने हो। अब मैले यो कुरा चाहिँ बोलेँ, तर सिटामोलमा ठ्याक्कै यही भन्ने कुरा चाहिँ होइन, कर्णाली के हो त सम्भावना छैन भन्ने कुरा तपाईँले भने हुनाले कर्णाली थुप्रै सम्भावनाको केन्द्र हो, तर त्यसलाई चाहिँ राज्यले त्यसलाई त्यो रूपमा प्रयोग गरेको छैन भन्ने कुरा हो।
ए होइन होइन, भोगेको।
अन्तिममा चाहिँ हामी बेनिसाजीसँगबाट यो फिल्मको समग्र गीत पनि रिलिज हुँदैछ, समरीमा एकदम अन्तमा चाहिँ के भनिदिनु न।
हजुर हजुर, होइन, मैले थप्न खोजेको चाहिँ अब जस्तो उहाँ पश्चिमबाट हुनुहुन्छ, उहाँले त्यहाँको कुराहरू प्रत्यक्ष रूपमा देख्नु भएको छ, भोग्नु भएको छ र जति राम्रोसँग उहाँले भन्न सक्नुहुन्छ सायद अरूले भन्न सक्दैन होला, अरूको अन्डरस्ट्यान्डिङ सतही हुनसक्छ कि, र आफूले भोगेको कुराहरू चाहिँ अरूले पनि देखोस् र अबको पुस्ताहरूलाई चाहिँ जुन समस्याहरू उहाँले भोग्नुभयो ती समस्याहरू चाहिँ भोग्न नपरोस् र यसरी भन्न बाटो पनि नहोस् भन्ने हिसाबले पनि भन्न खोज्नु भएको होला कि हो, त्यही नै हो।
हो।
र एकदमै मिठो, एकदमै राम्रो चलचित्र बनेको छ, किनभने म आफैले पनि हेरेको कारणले गर्दाखेरि म ग्यारेन्टी लिएर भन्न सक्छु यसले चाहिँ तपाईँहरूलाई 2 घन्टा बसिन्जेलसम्म मनोरञ्जन त दिन्छै दिन्छ, त्यो ठाउँमा पुऱ्याएर त्यहाँको स्थिति पनि बुझ्नुहुन्छ, साथसाथै सन्देश पनि दिन्छ।
श्रावण 23 गते हजुरहरूले अब हेरेर अब यसलाई कसरी प्रचार प्रसार गर्न सकिन्छ, प्रचार प्रसार गरेर हामीलाई सहयोग गर्नुहुन्छ भन्ने आशा राखेका छौँ। धन्यवाद।
जानुकाजीलाई पनि सोधिहालौँ है, धेरैजनाले अलिकति तपाईँको आवाजमा मात्रै हेरेको एक दुईवटा
म निस्किएँ है, म निस्किएँ। हस्, thank you, thank you so much.
तपाईँलाई चाहिँ यो सिटामोल चाहिँ तपाईँको लाइफमा एउटा हुन्छ नि, यो करियरमा चाहिँ सिटामोल भएरै आउँछ जस्तो लागिरहेको छ?
बाहिर।
अब यस्तो हो, अब लाइफमा होइन, अब हाम्रो नेपाली समाजमा नेपालीहरूलाई त अभियसली अब पश्चिमतिर त झनै धेरै चाहिहाल्यो होइन, अब हामीलाई नै चाहिहाल्छ सिटामोल। आशा छ अब त्यो सिटामोल जसरी हामीले औषधिको रूपमा प्रयोग गरिरहेछौँ, मेरो लाइफमा पनि यसले औषधिकै रूपमा युज भएर पनि त्यसले बेटर काम गर्छ भन्ने नै हो, त्यही हो अब।
जस्तै अब अहिलेको टाइममा मधुमेहको खाने नै भनेर अब सौगातजीलाई पनि चिनिन्छ होइन, बेनिसाजी पनि वन्डरफुल एक्टर होइन, कम्प्लेक्स फिल हुँदो रहेछ कि रहेन रहेछ सेटमा उभिरहँदाखेरि, सँगै काम गरिरहँदाखेरि होइन, मैले बिगारेँ कि भन्ने खालको कम्प्लेक्स चाहिँ फिल हुन्छ कि हुँदैन एज कलाकार?
हजुर, त्यो त अभियसली भइहाल्छ नि होइन। उहाँहरू अब त्यो सोच्दै नसोचेको कुराहरू, तर उहाँहरूले त्यस्तो हुन दिनु चाहिँ भएन। सुरु सुरुमा त एकदमै अब त्यो फिल त त्यो कहाँ थियो भनेर त्यो अब त्यो महसुसै गर्न सकिँदैन, अहिले भनेर बयान पनि गर्न सकिँदैन, किनकि त्यो त्यति धेरै डर थियो क्या हामीमा चाहिँ होइन। अब हामी दुईजनै अब हाम्रो डेब्यू फिल्म थियो, तैपनि सरको त अब गानाहरू गरिराख्नु भएको थियो, तै मेरो चाहिँ अब त्यस्तो फिल भएको थियो मलाई चाहिँ, म गर्न सक्छु होला त उहाँहरूसँग, त्यस्तो फिल भएको थियो। तर उहाँहरूले त्यस्तो त्यो इन्भाइरोमेन्ट पनि त्यो पनि क्रिएट भएन होइन। सुरु सुरुमा त स्टार्टिङमा अलिअलि लागेको थियो, त्यसपछि अलिकति सरहरूले अलिकति हिन्ट दिनुभयो होइन, यसरी गर्नु, यसरी नडराउनु, नआत्तिनु, त्यो टाइपको उहाँहरू एज अ गुरु हाम्रो बनेर त्यो काम गर्न एकदमै सहज भयो।
Thank you so much.
हस्, thank you.